जाँदैछौँ। केही शब्द बोल्न, दुई शब्द। फाइनली कोठा पनि सफा गरिसकेँ अनि मेरो काम चाहिँ यति नै हो। अब यसरी एकछिन ढल्किनु पर्यो। फेसमा लगाएपछि त च्याप्पै हुन्छ क्या, यस्तो गरेर। खुट्टामा चप्पल टक्क लाएर, माथि नि कपडा टक्क लाएर, कान्छालाई फोन गरेँ टक्क लाएर, अब भेट्नु जाँदैछु टक्क लाएर। Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ म फर्निचर आएको छु क्या, के भन्छ कुखुराको लागि भुस लिनु। मेरो साउन्ड आएको छैन र यहाँनिर मिसिन चल्दैछ र अनि म चाहिँ भुस लगेर जानुपर्ने हुन्छ है। अन्त त्यसरी टिप्दैछु है, कुखुरा छ नि त मेरो अहिले, अनि त्यहाँबाट भुस टिप्न आएको। अनि मौसम चाहिँ त यस्तै छ, हिजो आज एकदम गर्मी बढेकोले तर घाम लागेको छैन नि त। अनि ए घाम लागेको छैन भने चाहिँ घाम लाग्छ जहिले, त्यही भएर एकदमै गर्मी हुन्छ। यहाँ टमाटर कस्तो धेरै, टमाटर टिपङ, यी टमाटर मैले टिपिदिएको अङ्कलहरूको एउटा त छ, एक दुईवटा छ। औ जन्तरे बाजे त्यो मार्नु त एकछिन, त्यो मार्नु, मार्नु न, मार्नु न। दुईटा टमाटर लगेर चाहिँ म उपरतिरको अङ्कललाई नै दिन्छु। मेरो साउन्ड चाहिँ आएन होला। फुच्चीहरू कहाँ गएको? यी तपाईँको दुईटा टमाटर ला, त्यो पनि झऱ्यो। यी तपाईँको यी एउटा आलु भरे सब्जीमा खानु।
टिपेर ल्याउनु त्यसो
छि छैन, काँचो छ। यी भरे आलुसँग मिसाएर खानु त मिठो पो हुन्छ त। के भएको तपाईँको हात?
कति दिन बस्यो?
यहाँनिर हाम्रो फर्निचरको ओनर भन्नु त मिल्दैन, जस्ट म्यानेजर अङ्कलको चाहिँ हात टक्कसँग लाएर काटेको छ, त्यसमा धेरै धेरै धन्यवाद।
लेख्नुहोस् है असै
यहाँ बुहारी चाहिँ टक्कसँग हेरेर बसिराख्नु भएछ।
असै त यहीँ बस्छ
हाई गरेको खोइ, हाई। अनि यहाँ चाहिँ मेरो भदा, यहाँ चाहिँ यो के पो फर्निचरको ओनरको
सबैले हात
मालिक।
मुनि मालिक भन्दा पनि हुन्छ, सबै हो।
लेख्नुहोस् है सही छ।
अनि उहाँ चाहिँ ड्राइभर। म चाहिँ भुस टिप्नु गएको यहाँनिर सानो। यहाँ आउनु न छिटो, बोरा समातिदिनु न। यो भरे पक्नै अल्छी नि, म भोलि पर्सि तपाईँलाई जाँड्दिनँ। के दिनु यहाँ मलाई के दिनमा जन्मेछ भन्दै मेरो बुहारी कुद्दै आउँदै हुनुहुन्छ यहाँ। फेरि पनि यहाँ भित्र छिरेर अब यहाँ भुसहरू लानुपर्ने हुन्छ। कस्तो अनुहारै नदेखेको हो गाइजहरू। एकछिन यहाँनिर थाप्नु त, म भुस हालिदिन्छु तपाईँलाई। इस, ठुक्सँग भुस।
ल गाई म थाप्दैछु है यहाँ। कहिले गुफा जान्छौँ, कहिले यहाँनिर के गर्छौँ, गाह्रो छ हौ हामीलाई पनि।
यहाँ मेरो कुखुरा कतिवटा छ भनिदिनु न, त्यो पनि
50वटा पुग्न अब पुग्न 60वटा त अस्ति नै थियो, एउटा एउटा चाहिँ मारेर खायौँ, मारेर दुईटा दुईटा चाहिँ मारेर खायौँ।
पुग्नु लाग्यो मारेर खाने।
त्यहाँदेखि अब 50वटा चाहिँ पुग्दैछ है
भन्छ
गाई।
यो चिलाउने हो बुहारी,
होइन होइन,
लु लैजाऊ न त्यसो भरे मऱ्यो भन्नु नभन्नु,
होस् होस् नलाई।
होइन
अनि उहाँ मर्छ
होइन लाठी होइन लगान
लगाउनु।
भरे मऱ्यो भन्नु नभन्नु।
होइन होइन चिलाउने होइन,
अनि उयो परको चाहिँ यो जन्तरे बाजेले चाहिँ चिलाउने पो भन्छ हौ।
होइन
यो हेर त, यो चिलाउने होइन कसले पठाएको छ?
होइन होइन चिलाउने होइन हौ,
हेत्तेरिका, सोध्नु न बिना तँलाई हिजो काटेर हामीले उयो गरेको होइन होइन भरे।
चिलाउने होइन।
होइन होइन, चिलाउने होइन यो।
भएको छ यो चिलाउने हो कि नचिलाउने हो के हो के हो। चिलाउनु लग्यो भने भरे मेरो कुखुराहरूलाई चिलाएर मऱ्यो भने
होइन हौ, चिलाउने।
होस् भरे। यो त धेरै चाम्रो पनि छ, यति मात्रै लैजाऊ। फेरि यहाँ मेसिन चल्नु थाल्यो। घुम्नु जाउँ।
घुम्छ।
यहाँ आउनु न, म तपाईँलाई एउटा चिज देखाउँछु फेरि राम्रो। आजकल यो मेरो बुहारी चाहिँ नि गाइजहरू एकदम सेल्फिस भएको छ। उसको काम पर्दा मात्रै मेरो घरमा आउँछ, मेरो काम पऱ्यो भने यसरी रिसाइ जान्छ क्या, सम्झाउनु पर्यो।
लेख्नुहोस् है असल साहब, सही साहब। अनि हामी अब घुम्न जाँदैछौँ टुर। यो अब यस्तो मैदान छ कि हामी गयौँ है त।
असै साबुन
अब लेख्नुहोस् है असल साहब, सही साहब। यस्तो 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 गयौँ। अब हामी यता यता गयौँ। यता यो पोखरी छ, माछा पालेको छौँ, मसिनो पालिराखेको छौँ।
खै यहाँ बुहारी माछाहरू फेरि भ्यागुताला माछा, यहाँनिर बुहारीको माछा।
अनि त्यहाँदेखि यता यता आउँछौँ।
यहाँ मेरो हात तानेर कहाँ लग्यो कि कहाँ लगेको?
लेखौँ है लेखौँ असल साहब। यता यता गयौँ।
ए हामी यहाँ देखाउँ न, ताप्लेजुङ डिस्ट्रिक्ट हस्पिटल।
यता पनि यो नयाँ बनाउँदैछन्।
अबे यहाँनिर सर्वशाला, यो त क्वार्टरहरू हस्पिटलको मान्छेहरू बस्ने है।
उहाँ यता
अनि कहाँ पो छ उयो त त्यो
यो नयाँ बनाउँदैछ, ठुलो बनाउने अरे के मैदान पहिलाको भत्काएर अहिले नयाँ बनाउँदै हुनुहुन्छ यहाँ।
बनाउने अरे। अनि यही हो ताप्लेजुङ डिस्ट्रिक्ट हस्पिटल
अब यता जाउँ टुर
ताप्लेजुङको। अनि होइन उयो कहाँ पो छ मुर्दाघाट।
मुर्दाघाट यहाँ तल छ। अनि यहाँनिर अहिले
पहिला हामी यहाँनिर मेलहरू खानु आउँथ्यौँ सानो हुँदाखेरि गाइजहरू, अब त बुढी भइयो।
अनि त्यहाँदेखि मुर्दाघाट त यहाँ तल पर्छ।
कहाँ हो यहाँदेखि त अन्त
अब यहाँ अनि त्यहाँदेखि
अल्ला मुर्दाघाट पो जानु आँटेको अरे अहिले भरे। के भन्नु लु तपाईँको एउटा यहाँ भोक लाग्यो ल्याइस् खोइ कहाँ हालिस् कसलाई? भाइलाई एउटा काम अडाएको, यो मेरो भाइले काम पनि बिगारेको बिगारेको।
यहाँ नाङ्छु ल,
ल लु पुल नाङ्ने अहिले लड्नुलाई।
नाङ्गे नाङ्गे नाङ्गे।
नाङ्नु भयो।
अनि यस्तो म खतरा छु, म पनि त कराउने तर सिटी लगाउने।
स्कुल जानु ढिलो हुन्छ लु छिटै। तपाईँ पनि स्कुल जाने? लु
अब
अहिले त्यो के अहिले त्यो साह्रो छोड्नु माथि कि क्या हो अघि बिहान।
ए
लु फुपू होइन कि भदै त्यहाँनिर अघि दिएको छ है। यो विकासको रूप पनि
कान्छा यो बोक्ने है नानी, यो बोक्ने ल।
एकछिनबाट बोक्छ आउनु।
अनि त्यहाँदेखि हामी अब टुर घुम्दैछौँ।
यो चाहिँ बिबारेको फर्निचर हो, दाउराहरू बाकलहरू काठहरू चाहियो भने यहाँनिर आउनु होला।
अनि दाजु मुरु दाजु दाजु
दाजुलाई दिनु है, दाजुलाई यहाँनिर विकास गुरुलाई।
मैलेको
विकास गुरु दिनु न दुइटा
400 पर्छ।
400 होइन। रटी मेरो भदै
कसरी रटेको?
फुपूलाई हात हाल्ने फेरि एक थप यसरी कुट्यो भने फेरि के गर्छ यो दुईजना बुढाबुढी।
के को
यस्तो फटा छ कि यो भदै आफ्नो फुपू सर। तापक्रम बढ्यो सर्यो त्यो तापक्रम सर्यो भन्ने गीत गाइदियो त। यताले म बोक्छु छिटो भन्। तापक्रम सबै बढ्यो यहाँनिर ताप्लेजुङको घाम यस्तो चर्को लागिरहेछ। लेख्नुहोस् है असै हिसाब भन्नु।
लेख्नुहोस् है सही
बोकेर जाँदैछु। अनि गाइस त नि लु गाना छिटो स्कुल जाने। अब म चाहिँ घर पुगेर खानासाना खान्छु।
खाना पाकिसकेको छ, हाम्रो त छैन।
छैन है खाना पाकेको चाहिँ फेरि बुहारी म तरकारी नपकाइ आएको को।
अनि यसरी बाटोमा हिँड्दैछु।
फकाएर जाँड ल्याइदिन्छु भनेर भन्नुभयो।
अरे साथी त्यहीँको बाल्टिनको
को पो त? सक्यो नि। अब हामी चाहिँ यहाँनिर झोला बोकेर भुस बोकेर जाँदैछौँ। केही शब्द बोल्न, दुई शब्द। भारी
हजुर।
अब याक्ते ल।
ल अब म यसरी आउँदिनँ, आउने त मन छ तर मेरो म आज काममा म भ्याउँदिनँ, किन स्वार्थी हुनु, अब त्यस्तो त्यस्तै हुन्छ,
तपाईँ कम्ताको स्वार्थी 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 बाई बाई स्वार्थी, बाई बाई स्वार्थी बुहारी।
किन स्वार्थी हुन्छ। ए चुप। ल
ल खिचिदिउँ।
ल यता पनि बोल्दै हुनुहुन्छ।
अहिले म चाहिँ रुम पनि आइसकेँ होइन, गर्मीले पुरा कस्तो भइरहेछ। अन्त दुई दिन भयो नि त हावामा पुरा उयो गरेको, कस्तो घाँटी पनि ट्याप्पै भइरहेछ। अनि आज चाहिँ मेरो दिउँसोभरि काम चाहिँ कोठा मिलाउने के केहरू हुन्छ है। अनि सो अब म खाना खान्छु, अनि खाना खाएपछि तपाईँहरूलाई देखाउने छु मेरो आज दिनभरिको काम के हुनेछ भनेर। गाइजहरू म चाहिँ खाना पनि खाइसकेँ है। अनि आजको मौसम चाहिँ घरमा बस्दा चाहिँ फेरि कस्तो धुम्म परेको छ, देख्न सक्नुहुन्छ मेरो प्लान्टहरू फुलहरू। यो चाहिँ कुन खालको डिजाइन होला, यत्तिकै दुलो पार्दा पार्दा मैले यस्तो बनाइदिएको क्या।
हात्तीले फलेको आफै, त्यहीँबाट निस्केको आफै,
अह औ धन्नै लड्यो।
त्यहीँबाट फलेको
यो चाहिँ
स्पाइडर।
स्पाइडर हो नि त, यो देखेको यो।
हो। अनि यो चाहिँ उयो हो,
यो कस्तो राम्रो हुँदैछ बिस्तारै।
एलोभेरा। ओ यो एलोभेरा हो,
के को एलोभेरा चाहिँ हुन्छ हौ, तर यसो गर्दा चाहिँ एलोभेरा जस्तै हुन्छ क्या, त्यसो चाहिँ छाम्दाखेरि चाहिँ, तर होइन एलोभेरा।
तातुलो पो छ कि हो नि। काननिर देखिरहेको थियो त एलोभेरा पनि।
मेरो यति नै हो। त्यो धरानबाट मैले ल्याएको
यहाँनिर त अनि माटो आउँदैछ त, यो रातो कोपिस्टो।
कुन हो? यो यस्तो सबै उयो यहाँबाट उयो हुँदो रहेछ। पानी हिजो एक दिन दुई दिन नलाउँदाखेरि यस्तो हुन्छ क्या, दुई दिन नभ्याएर मैले पानी हालेकै छुइनँ।
यहाँ चाहिँ फेरि कालो।
अब चाहिँ म यहाँनिर बढारबुढ गरेर खाना सब्जी सरी कोठाहरू सफा गर्छु है। अनि अलिक सन्चो पनि छैन हौ, मलाई त कस्तो घाँटी दुखिरहेछ। अनि यो चाहिँ 2 हप्ता पछाडि बल्ल उठ्दैछ अलिअलि। अनि पालो पिली घरको बिरामी हुँदैछ। दिदीबहिनी चाहिँ अब अलिकति जाए भरे बिरामी सर्छ मलाई, स्ट्रङ हो नि त। कति धेरै कामहरू छ, बिरामी भयो भने कसले गर्छ, हामी दुईजना मात्रै छौँ काम गर्ने पनि घरमा, अर्को छैन। यो चाहिँ मेरो स्ट्रबेरीहरू यस्तो सबै नि त सबै देख्न सक्नुहुन्छ, फल लाग्दैछ है। कहिले फल्छ भनेर मेरो भाइ बहिनीहरूले हेरेको हेरेकै गर्छ क्या स्ट्रबेरी कटाएर नै। यहाँबाट सानो टुसाहरू आउँदो रहेछ, खुसी लाग्यो। अनि यहाँ मैले साइडमा एउटा टमाटर पनि रोपेको छु क्या अस्ति। यो चाहिँ बाँच्नै पर्छ जसरी भए पनि। यो यहाँबाट पनि सानो टुसाहरू आउँदैछ। मैले यो स्टिमबाट अब उयो हुन्छ कि हुँदैन भनेर, तर स्टिमबाट पनि मजाले प्रोपागेसन हुँदो रहेछ। अनि यसको पनि यहाँका टुसा आउँदै थियो, ऊ यहाँ तल आउँदो रहेछ, देखिँदैन क्या, उफ देख्नुहोस् साइडमा न।
यो चाहिँ नरोपेको।
ए त्यो नगर्नु। ए यो पनि सबै यो चाहिँ लिपहरूबाट, यो त तपाईँहरूलाई पनि थाहा छ, यो चाहिँ लिपबाट प्रोपागेसन हुन्छ क्या मजाले योहरू। अनि हेर्नु न यो यिनीहरू चाहिँ जति सफा गरे पनि धुलै धुलो क्या, सुन्दर छ यहाँनिर। ए फुलेछ।
मैले खुत्रुकेमा पनि रोपेको छु त। बोकेर म चाहिँ मेरो कोठातर्फ लाग्छु है। अनि कोठाको हालत यस्तो खतरा भएको छ आज, यस्तो छ। Oh my God. अब यसलाई यस्तो चिटिक्कको बनाउँछु, सब लुगाहरू भत्ता बनाउँछु। सो म चाहिँ सफा गर्नतिर लाग्छु है। आफ्नो काम त त्यही हो है। फेरि फाइनली कोठा पनि सफा गरिसकेँ। अनि मेरो काम चाहिँ यति नै हो। अब धेरै दिन दुई दिन डुलेर होला कि धेरै डुलेको जस्तो फिल भएको क्या, दुई दिन घुम्न गएको अनि डुलेको जस्तो फिल भइरहेको थियो। अनि अब चाहिँ अझ टक्कसँग कोठा सफा गरियो। कोठा सफा गर्नु पनि कामै हो नि त है। अनि अब म चाहिँ हातखुट्टा धोएर ब्रस गरेर मुख सफा गरेर मैलो सोइलो निकालेर तपाईँहरूलाई देखाउने छु म अनुहार धोएपछि के लाउँछु भनेर। ल यस्तो अनुहार छ, त्यही पनि त अब आफ्नो फेसको त केयर गर्नु पर्यो नि है। कति यो यसको लागि चाहिँ मैले कति के के गरिसकेँ तर हुँदैन क्या, यो यस्तो भइसकेको छ। अब यो डेड सेल भइसकेको होला क्या यो मेरो स्किन चाहिँ, किनभने जानै जाँदैन। मलाई चाहिँ रुगा पनि लागिरहेको आएछ नि। यो टक्कसँग लाएर मैले फेस मास्क लगाएको है। अनि तर यो मेरो अहिले अनुहार हुँदै चाहिँ धेरै के केहरू निक्लिएको छ, पोतो भन्छ तर यो घामले डढेर तर सायद पोतो पनि हुनसक्छ। तर अब यति छिटै त पोतो त नहुनु पर्ने है। तर यस्तै हो आजकल खुन ब्लडहरूमा के के हुँदा पनि पोतोहरू निक्लिन्छ अरे, के के हुन्थ्यो के के हुँदाखेरि है, के के हुन्थ्यो। अनि त्यही भएर तर मेरो यहाँ पुरै डार्कनेस आइरहेछ। अनि मेरो एउटा चाहिँ छ नि अलरेडी नै एउटा यत्रो ठुलो दाग, अनि जान्छ कि भनेको जति जे दले पनि राम्रो त हुने होइन, तर पनि मैले चाहिँ यसो हल्का उयो गरेको। गर्मी त गर्मी नै छ गाइजहरू, तर घाम लागेको छैन आज। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल छ। यो फुल चाहिँ साह्रै दामी छ। यो फुल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि फुल्दो रहेछ क्या, तर यो चाहिँ होइन अरूहरू हुँदो रहेछ भन्नु खोजेको। अनि कस्तो राम्रो रहेछ क्या, रेड अनि यो चाहिँ पिङ्क छ, तर पनि एकदम राम्रो छ। चिज चाहिँ क्या हो, काँडा पनि छ। अनि म तपाईँहरूलाई चाहिँ म मेरो कुखुरा देखाउँछु ल गाइजहरू। यो चाहिँ अब एक महिना भएको छैन है यो कुखुराहरू चाहिँ मैले ल्याएको। अनि यो चाहिँ लगभग 10 दिन भोलि कि पर्सि पुग्छ होला। अनि के भयो झोक्राइरहेछ त, रुडी आइरहेछ अरे कुखुराको। मैले चाहिँ हिजो अस्ति किनेर ल्याएको। इस खानु आउनु है, अब एक दुई दिनमा त खाने बेला हुन्छ। अनि यता पनि छ कुखुरा, यो पनि मेरै हो। कहाँ छ? यहाँनिर छन्, यहाँ छ, यहाँनिर 8वटा कि 9वटा छ। अनि यहाँ दुइटै गरी 12-13वटा छ होला। अनि यति छ मेरो कुखुरा। त्यही हो गाइज, आजको मौसम चाहिँ धुम्म धुम्म छ मौसम। यो चाहिँ आल्चा, ठुलो आल्चाको बोट हो। त पारी त पानी पो पर्दैछ जस्तो छ हो। अनि यो देख्न सक्नुहुन्छ नि, यो चाहिँ मैले एउटा यस्तो यहाँ रोपेको, अहिले चाहिँ झ्याप्पै लाएर आएको छ, तर यतापट्टि चाहिँ धेरै तानेर फुटिन्छ होला, यतापट्टि चाहिँ छैन नि, यतापट्टि चाहिँ झम्म। अनि यो चाहिँ लामो बनाउने मेरो सपना छ क्या। यो सुकिन्जेलसम्म चाहिँ म चाहिँ यसरी नै बसिराख्नु पर्ने हुन्छ। अनि यो चाहिँ म 20 मिनट 25 मिनट राखेर यसलाई पखाल्छु। अनि त्यसपछि फेसमा अलिअलि के केहरू लाउनु पऱ्यो नि, त्यस्तो घरमा बस्दा पनि होइन गाइज भनेर बस्ने हो। म चाहिँ रुमतिरै लुक्नु पऱ्यो आज त, म कहीँ जाँदिनँ नि त। अब त्यही हो, अब एकछिनबाट भेटौँला गाइजहरू। म देखाउँदै गर्छु आज दिउँसोभरिको काम चाहिँ, तर अब यति नै हो। यहाँनिर नाकमा यहाँ चाहिँ मेरो पुरा आइरहेछ। अनि यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ बेसन हो, बेसन अनि यसमा अलिकति मैले बेसार पनि मिसाएको अनि लगाएको। म चाहिँ गाइजहरू कति फेसको केयर गर्छु कि, तर मेरै चाहिँ फेसमा के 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 निक्लिन्छ, बाफ्रे बाफ। त्यही भएर मलाई त गर्नु पनि मन लाग्दैन बेला बेला त, तर पनि के गर्नु, गर्नु पऱ्यो नि त। एकछिन सुकाउँछु अनि त्यसपछि पखालेर फेसमा चाहिँ के के लाउनु पऱ्यो। धेरै भयो मैले स्किन केयर नगरेको चाहिँ, यस्तोहरू लगाएको घरमा चाहिँ बनाएर, अनि बाहिरको के केहरू लगाएको त बनाएर त झन् डेन्जर तरिकाले बिग्रियो। अब यसरी एकछिन ढल्किनु पऱ्यो। फेसमा लगाएपछि त च्याप्पै हुन्छ क्या, यस्तो गरेर सबै हुन्छ नि। यसरी हाँस्नु पनि हुँदैन, फेरि हाँस्यो भने त पुरा चाउरी पर्ने सम्भावना हुन्छ। यहाँ चाहिँ मैले बाक्लो दलेको किनकि यहाँ यत्रो छ त्यो एउटा लगाएछु। अब एकछिन म चाहिँ ढल्केको ल, बोल्नु पनि सक्नु हुँदैन यति साह्रो धुवाको छ अवस्था चाहिँ मजाले धुन्छु। धन्य मैले चाहिँ यसलाई 30 मिनट राखेँ होला हौ। यस्तो भइरहेछ, यस्तो राम्रो भइरहेछ। यहाँ चाहिँ अझै भर्खर सुक्दो रहेछ यहाँ चाहिँ, तर पनि मुख धुने बेला भइसक्यो, कस्तो अप्ठ्यारो भइसक्यो बोल्नु नै। ल चाहिँ मुख धुनु जान्छु, पानी चाहिँ पिइहालौँ, पानी पनि खानु गाह्रो भयो, घाम त लगेको छैन रहेछ आज त। गाइज हामी चाहिँ बाहिर निक्लिनु पर्ने भयो क्या, अनि त्यसपछि बाहिर निक्लिने गरेको मौसम त यस्तो छ, तर धुम्मे पनि गर्मी सिजन हो, त्यही भएर गर्मी नै छ। अनि आज चाहिँ हाम्रो बाबा आउँदै हुनुहुन्छ नि त, अनि बाबालाई चाहिँ बाबाको डढालो दुखिरहेछ अरे, त्यही भएर हामी चाहिँ औषधि किन्नु गएको। औषधि चाहिँ नभनौँ के पो, खुदो खुदो के के भन्छ त्यो मौरीको मह, खुदो नै त भन्छ होला नि। अनि मौरीको मह, अनि लोकल अन्डा, अनि लोकल तेल तोरीको होइन, अनि खै के त्यस्तै के केहरू किन्नु जाँदैछौँ। अनि यहाँ हो, अनि आइज, तर मसँग नै त्यो ज्वरो सर्छ होला, यहाँ मलाई ज्वरो पो आयो। फोन ल्याइ सानो, पैसा आयो कि आएन होला यो। त्यो छ मौसम। अनि यहाँबाट हाम्रो म्याम पनि आउँदै हुनुहुँदो रहेछ टक्कसँग लाएर। कहाँबाट आउनुभएको? अफिसबाट। राम्री भएर हिँड्या। र खुदो किन्ने ठाउँमा भिडियो बनाउँछु। यो बाटो जहिले हिँडेको कि भिडियो बनाएर नै। अनि म चाहिँ यसरी चप्पलमा खुट्टामा जुत्ता टक्क लाएर भने खुट्टामा चप्पल टक्क लाएर, माथि नि कपडा टक्क लाएर, कान्छालाई फोन गरेँ टक्क लाएर, अब भेट्नु जाँदैछु टक्क लाएर। एउटा ठाउँमा चाहिँ उयो नपारेर अर्को कसरी गरौँ उपरतिर जाँदैछु। अनि हामीले चाहिँ यहाँ परतिर चाहिँ भिडियो बनाउनु बिर्सेछौँ क्या, भिडियो बनाउँदैछौँ भन्ने पनि थाहा हुँदैन, बिर्सिहाल्छौँ। अब उपरतिरको कसरी जाने। अङ्कल
ओ अङ्कल आल्छी लागेर बसेको कि
आल्छी लागेको छु, पैसा ल्याएर
होइन? उयो आन्टी कहिले आउनु? जिन्दगी नै उस्तै भयो, पैसा आउने चाहिँ कहीँबाट छैन। धन्न यो अङ्कल त काम गर्छ।
गाह्रो छ पैसा कमाउनु सजिलो छैन।
कता छ
कहाँ पो परतिरको त कसरी गर्नु?
उयो पर हौ बाबाको बाबा
ला किन लगाएको? बाबाको चाहिँ यहाँ हो लाफिङ खाने ठाउँ। अस्ति हामी आएको खाने लाफिङ
ठाउँ थाहा छ हो, खानु मात्रै त्यस्तो लाफिङ र झाँटी।
यो हो कसैले गर। अब लास्ट एउटा कसैले होस् एउटा कसैले घरमा यहाँ छ कि छैन हामी सोध्छौँ है त। के पो थियो नि तर सोध त,
अङ्कल, अङ्कल,
कस्तो राम्रो
अङ्कल।
यहाँ पङहरू गुन्द्रुक गुन्द्रुक गर्न आयो।
अङ्कल।
छुर्पी कति धेरै नि। अब हामी चाहिँ सिमरिक खोज्नु जाँदैछौँ है। सिमरिक भनेको के हो त्यो पनि थाहा छैन गाइजहरू। अनि उयो अब यहाँनिर दोकान छ, यहाँनिर जाने। आजको चाहिँ मौसम चाहिँ यस्तो छ, धुम्म परेर सिमरिक किन्नु। खै अनि के छ्यामा सिमरिक पाउँदैन। सिमरिकमा जाँदैछौँ आज। हाम्रो यात्रा चाहिँ तोक्मेसम्मै हुन्छ होला। तोक्मे नै पुगेँ है गाइजहरू आज। यसरी जाउँ।
तोक्मेमा जाँदा चाहिँ चप्पल नलगाइकनै लगाउनु जस्तो लाग्यो।
औषधि किन्नुको लागि त समय। हामी चाहिँ तोक्मे आइसक्यौँ। अनि फाइनली सिमरिक चाहिँ यहाँ पाउँदो रहेछ है। यहाँ भाइलाई निकाल्नु लगाएको। सिमरिक कस्तो हुन्छ अरे सिमरिक। हामीले चाहिँ मह, तेल, तोरीको तेल अनि कुखुराको चारो किनेर घर पनि पुग्नु आँट्यौँ। यति धेरै सामान ल्याएर कति धेरै काम छ नि गाइजहरू। आजको मेरो भ्लग चाहिँ आजको दिन के गरेँ मैले तपाईँहरूलाई देखाएँ, तर सबै त देखाइनँ, ठिक ठिक चाहिँ